प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकको शव 5 दिनपछि आफन्तले बुझे। वीरगञ्जमा आज पनि निषेधाज्ञा कायमै। सामाजिक सद्भाव भड्काउने 36 जना पक्राउ, भ्रम फैलाउने सञ्चार माध्यम निगरानीमा।
पाकिस्तानको बोर्ड पिकमा हिम पहिरो, चर्चित पर्वतारोही पूर्वबहादुर गुरुङ युक्तको निधन, निर्मल पूर्जासहित अन्य 6 जना सम्पर्कविहीन।
सर्वोच्चको ऐतिहासिक फैसला, सरकारी कागजातमा कामीको सट्टा विश्वकर्मा लेख्न पाउने बाटो खुल्यो।
बजारमा खाना पकाउने एलपीजी ग्यासको अभाव, पूरा सिलिन्डर लिन दिनभर लाइन बस्नुपर्ने बाध्यता, आपूर्तिको उचित व्यवस्था मिलाइएको निगमको दावी।
कोशी र लुम्बिनीमा साबिकै मुख्यमन्त्री दोहोरिने, बागमतीमा केपी ओलीद्वारा किरण थापालाई मुख्यमन्त्री बनाउन जोडबल।
गाजामा हमास र इजरायल बीच ऐतिहासिक सम्झौता भएको अमेरिकी दावी, इजरायली सेना पछि हट्ने ट्रम्पको भनाई।
र विश्वकपको हिस्सा निजी लगानीकर्तालाई बेच्ने फिफा अध्यक्षको योजनामा ठूलो धक्का, वरिष्ठ सल्लाहकारद्वारा राजीनामा। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 16 गते शनिबार, सन् 2026 अगस्त 1 तारिख, नेपाल सम्बत 1146।
आज बिहान 5 बजेर 26 मिनेटमा झुल्किएको घाम बेलुकी 6 बजेर 53 मिनेटमा अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं। प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकको शव गृहमन्त्रीसँग सहमति बनेपछि 5 दिनपछि उठाइएको प्रसंगबाट। सुनसरीको देवानगञ्जमा प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकको शव 5 दिनपछि उठेको छ। दुई युवकको मृत्यु भएपछि उत्पन्न चरम तनाव साम्य पार्न सरकार र पीडित पक्षबीच सहमति बनेसँगै आफन्तले शव उठाएका हुन्। सहमति अनुसार दुवै मृतकलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने, राहत स्वरूप 10-10 लाख रुपियाँ उपलब्ध गराउने, घटनाका घाइतेहरूको सम्पूर्ण निशुल्क उपचार गर्ने र पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउने उल्लेख छ। वार्ता सकिए लगतै गृहमन्त्री गुरुङले राति नै विराटनगरका अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे बुझ्नु भएको थियो। गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता आफै बिहिबार राति 10 बजे देवानगञ्ज पुगेर स्थानीय जनप्रतिनिधि, राजनैतिक दल र आन्दोलनकारीसँग लामो रस्साकसीपछि 7 बुँदे सहमति गराउन सफल हुनुभएको हो। सहमति पत्रमा हस्ताक्षर भए लगतै विराटनगरको न्युरो अस्पतालमा राखिएको मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहताको शव आफन्तले बुझेर पोस्टमार्टमपछि शव यात्रा निकालिएको थियो। दुई युवकको मृत्युले गाउँ शोकमा डुबेको छ। गाउँमा त्रास र तनाव अझै हटेको छैन। आइतबारको घटनापछि मिलेर बसेका गाउँमा दुई समुदायबीच सामाजिक सम्बन्धमा दरार आएको छ। सामाजिक सद्भावमा खलल पुर्याएको आरोपमा मध्य प्रदेशका विभिन्न 5 जिल्लाबाट 36 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार सिराहा, धनुषा, सर्लाही, महोत्तरी र पर्साबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सबैभन्दा बढी धनुषाका 19 जना रहेका छन्। यसैगरी सर्लाहीबाट 9, सिराहाबाट 5, महोत्तरीबाट 2 र पर्साबाट 1 जना पक्राउ परेको प्रहरीले जनाएको छ।
सुनसरीको देवानगञ्ज घटनालाई लिएर प्रदर्शन चर्किन थालेपछि जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा जारी गरेको निषेधाज्ञा आज शनिबार बिहान 6 बजे सकिँदैछ। प्रशासनले हिजो शुक्रबार साँझ 5 बजेदेखि आज बिहान 6 बजेसम्मका लागि वीरगञ्जका मुख्य क्षेत्रहरूमा निषेधाज्ञा जारी गरेको थियो। यसअघि बिहिबार राति पनि प्रशासनले निषेधाज्ञा लगाएको थियो। तनावलाई नियन्त्रणमा राख्न प्रशासनले वीरगञ्ज महानगरपालिका अन्तर्गत पूर्वमा प्रतिमा चोक र बस पार्क बाइपास रोड, पश्चिममा तिलावे पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शंकराचार्य गेटसम्मको क्षेत्रमा 5 जना भन्दा बढी भेला हुन, सभा, जुलुस तथा प्रदर्शन गर्न पूर्ण रोक लगाएको थियो। सुनसरीमा प्रहरीको गोली लागेर दुई युवकको मृत्यु भएपछि उत्पन्न आक्रोश वीरगञ्जसम्म फैलिएकोले शान्ति सुरक्षा कायम राख्न प्रशासनले रात्रिकालीन समयमा यो कडा कदम चालेको हो।
सुनसरीको देवानगञ्ज र कप्तानगञ्ज घटनापछि सामाजिक सञ्जालमा भ्रामक सामग्री फैलाउनेमाथि प्रेस काउन्सिल नेपालले कारवाही तीव्र पारेको छ। धार्मिक र सामाजिक सद्भाव भड्काउने तथा त्रास फैलाउने 90वटा सामग्रीमाथि काउन्सिलले कारबाही प्रक्रिया अघि बढाएको छ। काउन्सिलले शुक्रबार एक विज्ञप्ति जारी गर्दै आचार संहिता विपरीतका सामग्री हटाउन दिएको निर्देशनपछि 31वटा सञ्चार माध्यम र दर्ता नभएका 2वटा सामाजिक सञ्जालले त्यस्ता सामग्री हटाएका छन्। यस्तै सञ्चार माध्यमसँग आबद्ध नभएका 20वटा सामाजिक सञ्जाल खातामध्ये 18वटाका 25वटा गम्भीर प्रकृतिका सामग्रीमाथि अनुसन्धान र कारबाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा पत्राचार गरिएको छ। केही सामाजिक सञ्जाल सञ्चालकले मानवीय संवेदना भन्दा आर्थिक लाभलाई प्राथमिकता दिई सामग्री हटाउन अस्वीकार गरेकाले उनीहरूमाथि पनि कारबाहीका लागि सम्बन्धित निकायसँग समन्वय भइरहेको काउन्सिलले जनाएको छ। यसैबीच देवानगञ्जमा गत आइतबार दुई समूहबीच भएको विवादले उग्र रूप लिएपछि स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको छ। घटनास्थलमा भन्दा पनि सामाजिक सञ्जालमा भइरहेको भ्रामक प्रचारका कारण सुरक्षा निकायलाई स्थिति सामान्य बनाउन थप चुनौती थपिएको छ। काउन्सिलले संवेदनशील परिस्थितिमा समाचार, तस्बिर वा भिडियो सम्प्रेषण गर्दा धार्मिक तथा सामाजिक सद्भाव र सार्वजनिक हितलाई प्राथमिकतामा राख्न र विशेष सावधानी अपनाउन सबैमा आग्रह गरेको छ।
सुनसरीको देवानगञ्ज घटनापछि मधेसमा उत्पन्न तनावपूर्ण परिस्थितिका बीच संयुक्त विद्यार्थी संगठनहरूले संघीय राजधानी काठमाडौँमा भव्य सद्भाव र्याली निकालेका छन्। माइतीघर मण्डलामा भेला भएका विद्यार्थीहरूले हातेमालो गरौं देश बनाऔं भन्ने मूल नाराका साथ प्रदर्शन गरेका हुन्। र्यालीमा सहभागी विद्यार्थीहरूले नेपाली हामी रहौंला कहाँ नेपालै नरहे, हिन्दू मुस्लिम दाजुभाइ कोही छैन पराई र जनता मरिरहेका छन्, सरकार चुपचाप छ जस्ता सरकार विरोधी तथा सामाजिक सद्भाव जगाउने प्लेकार्डहरू प्रदर्शन गरेका थिए। विद्यार्थी नेताहरूले देवानगञ्ज घटनालाई लिएर देशभर हिंसा भड्काउने प्रयास भइरहेको भन्दै आक्रोश व्यक्त गरे। उनीहरूले सद्भाव र्याली मार्फत देशमा हिंसात्मक गतिविधि तत्काल बन्द गर्न र राष्ट्रिय एकता एवं धार्मिक सहिष्णुता कायम राख्न देशवासी समक्ष अपील गरेका छन्।
पाकिस्तान स्थित 8047 मिटर अग्लो ब्रोडपिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी नेपालका प्रख्यात पर्वतारोही पूर्वबहादुर गुरुङ युक्तको मृत्यु भएको छ। आधिकारिक निकाय अल्पाइन क्लब अफ पाकिस्तान र नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनले उनको निधनको पुष्टि गरेका हुन्। हिमालमा आएको हिम पहिरोपछि खोज तलासका क्रममा भेटिएका 4 शवमध्ये ओमानी आरोही नदिरा अल हारथी र नेपाली आरोही पूर्वबहादुर गुरुङको पहिचान भएको छ। गोरखाको धारचे गाउँपालिका 4 लाप्राकमा जन्मिएका 37 वर्षीय युक्त गुरुङ समुदायबाट सबैभन्दा धेरै 10 पटक सगरमाथा चढ्ने कीर्तिमानी आरोही हुन्। सन् 2009मा भरियाका रूपमा यात्रा सुरु गरेर गत डिसेम्बरमा मात्र उनले इन्टरनेसनल माउन्टेन गाइडको उपाधि पाएका थिए। विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 12वटाको सफल आरोहण गरिसकेका गुरुङले पाकिस्तानको माउन्ट केटु 24 घण्टाभित्रै चढेर कीर्तिमान समेत बनाएका थिए। हिमालमा फँसेका पर्यटकहरूको उद्धारमा सधैँ सक्रिय रहने गुरुङ 3 हप्ता अघि ब्रोडपिक आरोहणका लागि पाकिस्तान प्रस्थान गरेका थिए। हिम पहिरोमा प्रख्यात पर्वतारोही निर्मल पूर्जा नेतृत्वको 10 सदस्यीय अन्तर्राष्ट्रिय आरोहण टोली सम्पर्कविहीन भएको थियो। उनका व्यावसायिक साझेदार समेत रहेका मिङमा डेभिडका अनुसार गार्मिन स्याटेलाइट ट्र्याकिङ उपकरणले पठाएको पछिल्लो जीपीएस सङ्केत अनुसार पूर्जा समुद्री सतहदेखि 5878.67 मिटरको उचाइमा एकै ठाउँमा स्थिर अवस्थामा रहेको पुष्टि भएको छ। प्राप्त प्राविधिक विवरण अनुसार नेपाली समयअनुसार बिहान 6:18 को अपडेट भएको उक्त स्याटेलाइट मेसेजमा आरोही पूर्जाको भौगोलिक स्थिति देखाइएको छ। जीपीएस डेटा अनुसार पूर्जाको हिँडडुल गर्ने गति शून्य छ, जसले उनीहरू त्यस स्थानमा विश्राम गरिरहेको, अड्किएको वा प्रतिकूल अवस्थाका कारण अगाडि बढ्न नसकी एकै ठाउँमा अड्किएको समेत संकेत गरेको देखिन्छ।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विगत 1.5 महिनाभन्दा बढी समयदेखि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा अड्किएको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत जेठ दोस्रो साता नै पठाएको यो विधेयक कानून मन्त्रालयमै छलफलको चरणमा रहेको उपसचिव एवं सूचना अधिकारी भूमिनन्द खनालले जानकारी दिनुभयो। सरकारले 13 चैत्र 2082 को मन्त्री परिषद बैठकबाट स्वीकृत कार्यसूचीमा 45 दिनभित्र यो विधेयक ल्याउने लक्ष्य राखे पनि अझैसम्म संसदमा पुग्न सकेको छैन। संविधान जारी भएको लामो समय भइसक्दा र 74 सालमै 3 तहको निर्वाचन भई राजनैतिक संघीयता कार्यान्वयनमा आउँदा समेत संघीय निजामती ऐन नबन्दा प्रशासनिक संघीयता भने लागू हुन सकेको छैन। ऐन अभावमा हालसम्म प्रादेशिक लोकसेवा आयोगहरू बने पनि स्थानीय तह र प्रदेशमा संघ मातहतकै कर्मचारी कार्यरत छन्। प्रस्तावित विधेयकमा प्रदेश र स्थानीय तहमा सँगै कर्मचारी रहने व्यवस्था गरिएकोले यो संघीयताको मर्म विपरीत हुने भन्दै विरोध समेत भइरहेको छ। यसअघि केपी ओली नेतृत्वको सरकार र प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा पनि यो विधेयक संसदमा दर्ता भएर पनि ऐनका रूपमा आउन सकेको थिएन। मन्त्रालयका अधिकारीहरूका अनुसार हाल विधेयकमा प्रस्तावित प्रावधानहरू संविधानको मर्म र भावना अनुकूल छन् कि छैनन् भन्ने बारे अध्ययन भइरहेको छ। यसपटकको प्रस्तावित विधेयकमा कर्मचारीको सेवा अवधि 30 वर्ष राख्ने र 55 वर्ष उमेर पुगेकालाई अनिवार्य अवकाशमा पठाउने जस्ता नयाँ प्रावधानहरू समेत प्रस्ताव गरिएका छन्, जसमाथि कानून मन्त्रालयले लामो समयदेखि अध्ययन गरिरहेको छ।
देशका विभिन्न ठाउँमा खाना पकाउने एलपीजी ग्यासको तीव्र अभाव देखिन थालेको छ। बजारमा ग्यास पाउन छाडेपछि उपभोक्ताहरू ग्यास सप्लायर कहाँ दिनभर लाइन लाग्न बाध्य छन्। एक सिलिन्डर ग्यासका लागि हप्ता दिनसम्म कुर्नुपर्ने अवस्था सृजना भएको छ। नेपाल आयल निगमले फागुन अन्तिमदेखि आधा सिलिन्डर ग्यास वितरण गर्दै आएकोमा असार अन्तिमदेखि भरि सिलिन्डर बाँड्न थालेपछि माग ह्वात्तै बढेको छ। यही कारण साउन पहिलो हप्तादेखि बजारमा अभाव चर्किए पनि बालाजु औद्योगिक क्षेत्रस्थित नेपाल ग्यास उद्योग लगायतका डिपोहरूमा सर्वसाधारणको लामो लाइन देख्न थालेको छ। उपभोक्ताले ग्यास नपाएर शास्ति भोगिरहँदा नेपाल आयल निगमले भने बजारमा कुनै अभाव नरहेको दावी गरेको छ। निगमको एलपीजी तथा एभिएसन विभागका निर्देशक विनीत मणि उपाध्यायले हाल उपभोक्ताको मागभन्दा बढी नै ग्यास भारतबाट आयात भइरहेको र आपूर्तिको उचित व्यवस्था मिलाइएको दावी गर्नुभयो। निगमका अनुसार सामान्य अवस्थामा मासिक 32 देखि 34 हजार मेट्रिक टन ग्यास आयात हुने गरेकोमा हाल त्यसलाई बढाएर 48 देखि 49 हजार मेट्रिक टन पुर्याइएको छ। बजारमा माग उच्च रहेकाले आपूर्ति सहज बनाउन भारतबाट नियमित रूपमा ग्यास बुलेट भित्राइरहेको निगमको भनाइ छ।
राहदानी ठेक्का प्रकरणमा मुछिएका जर्मन कम्पनी भेरिडोसका नेपाल प्रतिनिधि सिद्धार्थ थापा साधारण तारिखमा रिहा भएका छन्। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त रावलको इजलासले थापालाई साधारण तारिखमा छाड्न आदेश दिएको हो। अदालतमा उपस्थित हुन निवेदन दिएर थापा आजै विशेष अदालतमा हाजिर भएका थिए। राहदानी खरिदमा ठूलो भ्रष्टाचार भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असार 3 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। राहदानी विभागले राहदानी छपाईको जिम्मेवारी पाएको जर्मन कम्पनी भेरिडोसलाई 18 करोड 44 लाख रुपियाँ भुक्तानी गरिसकेको छ भने उपकरणहरू आपूर्ति गर्ने जिम्मेवारी पाएको म्युलबर कम्पनीलाई भने हालसम्म एक रुपियाँ पनि भुक्तानी भएको छैन। करिब 18.5 करोड रुपियाँ मात्र भुक्तानी भएको भए पनि अख्तियारले राहदानी ठेक्कामा बोलकबोल भएको कुल अङ्क अर्थात् 10 अर्ब 13 करोड रुपियाँ बिगो मागदाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ।
नेकपा एमाले कोशी र लुम्बिनी प्रदेशमा पुरानै मुख्यमन्त्रीलाई निरन्तरता दिने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र शीर्ष नेताहरूबीच गुन्डुमा भएको छलफलमा कोशीमा हिक्मत कार्की र लुम्बिनीमा चेत नारायण आचार्यलाई नै निरन्तरता दिने सहमति भएको हो। तर बागमती प्रदेशमा भने संसदीय दलका नेता जगन्नाथ थपलियाको साटो किरण थापा मगरलाई मुख्यमन्त्री बनाउन अध्यक्ष ओलीले जोडबल गरिरहनु भएको छ। पूर्व सामाजिक विकास मन्त्री थापालाई मुख्यमन्त्री बनाउने ओलीको चाहनामा उपाध्यक्ष द्वय रामबहादुर थापा बादल, विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल भने सहमत भइसकेका छैनन्। यसैबीच 110 सदस्यीय बागमती प्रदेश सभामा सरकार गठनका लागि आवश्यक 53 सांसद पुर्याउन एमाले र नेकपाले 12 सिट रहेको राप्रपासँग संवाद अघि बढाएको छ।
सर्वोच्च अदालतले सम्मानपूर्वक बाँच्न पाउने र स्वपहिचानको अधिकार अन्तर्गत सरकारी अभिलेखहरूमा आफ्नो थर वा जात परिवर्तन गरी कामीको सट्टा विश्वकर्मा लेख्न पाउने मार्ग प्रशस्त गरिदिएको छ। नागरिकता, राष्ट्रिय जनगणना तथा राज्यका सम्पूर्ण सरकारी लिखतहरूमा नागरिकले आफ्नो स्वेच्छा अनुसार थर तथा जात उल्लेख गर्न पाउने व्याख्या गर्दै सर्वोच्चले सरकारका नाममा निर्देशनात्मक परमादेश जारी गरेको हो। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र शान्ति सिंह थापाको संयुक्त इजलासले गरेको उक्त फैसलाको पूर्णपाठ हालसालै सार्वजनिक भएको हो। मोरङका विश्वकर्मा एकता समाज नेपालका अध्यक्ष गोपाल विश्वकर्माले दायर गरेको रिटमा सर्वोच्चले यो आदेश दिएको हो। निवेदकले ऐतिहासिक कालदेखि शिल्पी र प्राविधिक ज्ञान भएका विश्वकर्मा जातिलाई सरकारी दस्तावेज र जनगणनामा कामी भनी सम्बोधन गरिँदा अपमानित महसुस भएको र विभिन्न शब्दकोशमा यसलाई घृणित अर्थमा परिभाषित गरिएकोले समाजमा जातीय विभेदलाई प्रश्रय मिलेको जिकिर गरेका थिए।
विपक्षी बनाइएका प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, केन्द्रीय तथ्याङ्क विभाग र स्वास्थ्य मन्त्रालयले भने प्रशासनिक कार्यविधि रहेको, जनगणनाको तयारी भइसकेको र शब्दकोशमा दुवै पर्याय बाँचिरहेकोले विभेद नभएको भन्दै रिटको विरोध गरेका थिए। तर सर्वोच्च अदालतले संविधानको धारा 16, 18 र 24 को विस्तृत व्याख्या गर्दै सो पहिचानलाई मौलिक हकको अभिन्न अङ्गका रूपमा स्थापित गरेको छ। अदालतले फैसलाको बुँदा नम्बर 20 मा स्पष्ट रूपमा विश्वकर्मा समुदायका जो कोही सदस्यले आफ्नो जात वा थर कामीको सट्टामा विश्वकर्मा लेखाउन चाहेमा नागरिकता, जनगणना र सम्पूर्ण सरकारी अभिलेखमा स्वेच्छा बमोजिम लेख्न पाउने व्यवस्था मिलाउन आदेश दिएको छ। यसका साथै अदालतले स्वेच्छाको अधिकारलाई सम्मान गर्दै कामी शब्द नै लेख्न चाहने व्यक्ति वा समुदायलाई भने यो आदेशले कुनै पनि बन्देज नलगाउने स्पष्ट पारेको छ।
धनुषाको सबैला नगरपालिका 12 स्थित मन्दिर परिसरमा मृत अवस्थामा फेला परेका अन्दाजी 40 वर्षीय बन्ठु राउत कडेरी मन्दिरका पुजारी नभएको प्रहरीले पुष्टि गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालयका डीआईजी ओम प्रसाद अधिकारी र जिल्ला प्रहरी कार्यालय धनुषाले विज्ञप्ति जारी गर्दै कडेरी पुजारी नभई बाहिर कामकाज गरी मन्दिरमा सुत्न आउने घुमन्ते व्यक्ति भएको स्पष्ट पारेको छ। सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा उहाँलाई पुजारी भन्दै भ्रामक समाचार फैलिएपछि प्रहरीले ध्यानाकर्षण गराएको हो। धनुषाका प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेका अनुसार घटनालाई धर्मसँग नजोड्न आग्रह गर्दै यो विशुद्ध आपराधिक घटना भएको बताउनु भएको छ। तालिम प्राप्त कुकुरसहित खटिएको प्रहरीको टोलीले अनुसन्धान तीव्र बनाएको छ भने घटनामा संलग्न जोसुकैलाई कानूनको दायरामा ल्याउने प्रतिबद्धता जनाएको छ।
तराईको असहज परिस्थितिका कारण लोकसेवाको खरिदार पदको परीक्षा सरेको छ। लोकसेवा आयोगले राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक अर्थात् खरिदार पदको परीक्षा तालिका संशोधन गरेको हो। तराईका केही जिल्लामा उत्पन्न असहज परिस्थितिका कारण परीक्षार्थीहरूलाई आवत जावतमा समस्या हुने भएपछि आयोगले परीक्षाको मिति परिवर्तन गरेको हो। यसअघि साउन 16 गतेदेखि 21 गतेसम्म हुने तय भएका परीक्षाहरू अब आगामी साउन 23 गतेदेखि 28 गतेसम्म सञ्चालन हुने आयोगले जनाएको छ।
काठमाडौँ उपत्यकाका पोलहरूमा गुजिल्टिएर रहेका इन्टरनेट, टेलिफोन र केबलका तार व्यवस्थापन गर्न तोकिएको समयमा काम नसकिएपछि इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्प्यानले थप 15 दिनको समय मागेको छ। सूचना तथा सञ्चार मन्त्रालयमा शुक्रबार बसेको सरोकारवाला निकायहरूको बैठकमा आइस्प्यानले काम सम्पन्न गर्न थप समय आवश्यक रहेको जानकारी दिएको हो। बैठकमा सञ्चार मन्त्री डाक्टर विक्रम तिमसिनाले प्रतिबद्धता अनुसार साउन 15 गतेभित्र काम सम्पन्न हुन नसकेको भन्दै तीव्र असन्तुष्टि जनाउनुभयो। उहाँले अब अनिश्चित रूपमा समय लम्ब्याउन नसकिने स्पष्ट पार्दै परिणाममुखी भएर काम गर्न निर्देशन दिनुभयो। यसअघि तोकिएका 6वटा मुख्य रुटमध्ये हालसम्म करिब 58% मात्र काम सम्पन्न भएको आइस्प्यानले जनाएको छ। नियामक निकाय र अन्य क्षेत्रबाट समन्वयको कमी, दक्ष जनशक्तिको अभाव तथा प्राविधिक समस्याका कारण काममा ढिलाइ भएको सेवा प्रदायकहरूको भनाइ छ।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा हमास र इजरायल बीच एउटा ठूलो ऐतिहासिक सम्झौता भएको दावी गरेका छन्। सम्झौता अनुसार हमास र गाजाका अन्य सबै हतियारधारी समूहहरू आफ्ना हतियार त्याग्न सहमत भएका छन्। हमासले पूर्ण रूपमा हतियार छाडेसँगै इजरायली सेना पनि गाजाबाट चरणबद्ध रूपमा पछि हट्नेछ। सामाजिक सञ्जालमा पोस्ट गर्दै राष्ट्रपति ट्रम्पले यो सम्झौता विभिन्न चरणमा लागू हुने जानकारी दिएका हुन्। सम्झौता अनुसार इजरायली सेना हटेपछि गाजाको सुरक्षा व्यवस्था अन्तर्राष्ट्रिय स्टेबलाइजेसन फोर्स र नयाँ प्यालेस्टिनी प्रहरीले सम्हाल्नेछन्। The times of इजरायलका अनुसार हमासको यो निर्णयसँगै अब 14 दिने प्रक्रिया सुरु हुनेछ, जस अन्तर्गत सम्झौताका हरेक चरणहरू लागू गर्ने समय तालिका तय गरिनेछ। तर यो सम्झौतालाई जमिनमा कार्यान्वयन गर्न मुख्य 5वटा ठूला चुनौतीहरू देखिएका छन्। पहिलो चुनौती हमास र अन्य लडाकु समूहहरूद्वारा चरणबद्ध हतियार बुझाउनु हो, जसमा कुनै पनि समूहले हतियार बुझाउन अस्वीकार गरेमा पुरै सम्झौता संकटमा पर्न सक्छ। दोस्रो चुनौती इजरायली सेनाको फिर्ती हो, किनभने हमासले हतियार त्यागेको पुष्टि भएपछि मात्रै इजरायली सेना पछि हट्ने भएकोले दुवै पक्षले सँगसँगै कदम चाल्नुपर्नेछ।
तेस्रो चुनौती इजरायली सेना हटेपछि अन्तर्राष्ट्रिय बल र नयाँ प्यालेस्टिनी प्रहरीबीच आपसी तालमेल मिलाएर नयाँ सुरक्षा संयन्त्र निर्माण गर्नु हो, जसका लागि ठूलो तयारी आवश्यक पर्नेछ। चौथो चुनौतीका रूपमा रहेको गाजाको प्रशासन सम्हाल्ने नयाँ प्राविधिक प्यालेस्टिनी सरकारको वैधता रहेको छ, जसले स्थानीय नागरिक र अन्तर्राष्ट्रिय समुदायको विश्वास जित्नुपर्नेछ। पाँचौं चुनौती हतियारको जाँच, सेनाको फिर्ती र नयाँ सरकार गठन जस्ता प्रक्रियाहरू पूरा हुन महिनौ लाग्न सक्ने समय तालिका हो। यसैबीच राष्ट्रपति ट्रम्पले यो शान्ति प्रक्रियाका लागि बोर्ड अफ पीसको प्रस्ताव अघि सारेका थिए, जसको उद्देश्य विश्वव्यापी द्वन्द्व समाधान गर्ने रहेको छ। यस बोर्डको वडापत्र अनुसार 3 वर्षभन्दा बढी समय सदस्य बन्न चाहने देशले 1 अर्ब डलर योगदान गर्नुपर्ने प्रावधान छ।
अब खेल खबर। फिफा अध्यक्ष जियानी इन्फान्टिनोको विश्वकप र अन्य प्रतियोगिताको हिस्सा निजी लगानीकर्तालाई बेच्ने योजनामा ठूलो धक्का लागेको छ। एसियाली फुटबल महासंघ एएफसीले पनि यो योजनाको विरोध गरेपछि इन्फान्टिनोका वरिष्ठ सल्लाहकार कार्लोस कार्डेरोले पदबाट राजीनामा दिएका छन्। कार्डेरोले यो योजनालाई फुटबलको भविष्य जोखिममा पार्ने घाटाको सम्झौता भनेका छन्। फिफाले फिफा फरवर्ड इन्टरप्राइज कम्पनी बनाएर विश्वकपको व्यापारिक पाटो अमेरिकी कम्पनी थ्राइभ इन्टरनललाई सुम्पिने खोजेको चर्चा छ। यसअघि युरोप र उत्तर मध्य अमेरिकाले विरोध गरिसकेको यो योजनामा अहिले एसिया पनि थपिएपछि इन्फान्टिनो सङ्कटमा परेका हुन्। प्रस्ताव पास गर्न 106 भोट आवश्यक पर्नेमा यी तीन क्षेत्र मिलेर विपक्षमा 136 भोट पुगेको छ। युइएफएले विश्वकप नै बहिष्कार गर्ने धम्की दिएको छ भने युगान्डा जस्ता केही अफ्रिकी देशले आर्थिक फाइदाका लागि यसको समर्थन गरेका छन्। इन्फान्टिनोले आफूहरूले फुटबल नबेचेको दावी गरे पनि विपक्षीहरूले यसलाई मित्रहरूलाई धनी बनाउने खेल भनेका छन्। अबका केही हप्ता फिफाको भविष्यका लागि निर्णायक हुनेछन्। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।